हाम्रो 60 वर्षदेखि गुमेको भूभाग सुगौली सन्धिपछि 1816 सुगौली सन्धि भएका बेला त्योभन्दा अगाडि त हाम्रो उतासम्म जमिन थियो। लडाइँ हामीले हार्यौँ, सम्झौता भयो। सुगौली सन्धिपछि हामीले महाकाली पूर्वको भूभाग नेपालको हो भनेर सम्झौता गर्यौँ र 146 वर्षसम्म लिम्पियाधुरा, लिपुलेक र कालापानी हामीले भोगसेवन गऱ्यौँ। नेपालको जमिन भयो, हामीले तिरो तिर्यौँ, हामीले जनगणना गऱ्यौँ, हाम्रा प्रतिनिधिहरू त्यहाँबाट छानिए, त्यहाँ विभिन्न निर्वाचनहरू भए। तर 1962मा 146 वर्षपछि भारतीय फौज त्यहाँ आयो कालापानीमा र त्यस उता नेपाल जान पाएन र अहिलेभन्दा 60 वर्ष अगाडिदेखि त्यो जमिन छिमेकीको कब्जामा, भारतको कब्जामा। यो कुनै भारत विरोधी कुरा होइन, यो नेपालले पाउने न्यायको कुरा हो, यो नेपालको आफ्नो जमिनको कुरा हो। त्यसकारण हामीले नक्सा बनायौँ, हामीले संविधान संशोधन गऱ्यौँ, संविधानको अङ्ग बनायौँ। कठै गरी गठबन्धनका हेर्नुहोस् त हालत, सरकार बन्ने बित्तिकै गठबन्धन सरकार बन्ने बित्तिकै लिम्पियाधुरा, लिपुलेक र कालापानी समस्या हुन् भने मैले समस्या बनाइदिएँ। हाम्रो जमिन फिर्ता लिन्छ भन्न त छोडिदिउँ, समस्या हो यो। मैले त्यस बेला उहाँहरूलाई भने, यो फिर्ता लिनुहुन्छ कि लिनुहुन्न, फिर्ता लिने कदम चाल्नुहुन्छ कि चाल्नुहुन्न, हामीले गरेका पत्रचारलाई निरन्तरता दिनुहुन्छ कि हुन्न, वार्ता गर्नुहुन्छ कि गर्नुहुन्न। उहाँहरू प्रधानमन्त्री शेरबहादुर देउवाजी भारत भ्रमणमा जानुभयो, उहाँले के बोल्नुभयो, कसरी बोल्नुभयो, जम्मा जम्मी म्याउ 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 गरेर देशको पक्षमा उहाँले लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र नेपालको फिर्ता गर्नुहोस् भनेर बोल्न सक्नु पर्दैन। त्यत्रो गठबन्धन अनि गठबन्धनको प्रधानमन्त्रीले भन्न सक्नु पर्दैन, सुन बोल्न सक्नु भएन। यो गठबन्धन फुट्दैन, किनभने यिनीहरूका हातै छैन फुट्ने र जोड्ने। जुट्या पनि यिनीहरू होइन, जुटेका पनि यिनीहरू होइन र फुट्ने हुटी पनि यिनीहरूसँग छैन, ल्यागत छैन। जे भए पनि जस्तै परे पनि यी बसिरहन्छन्। भर्खर साथीहरूले आफ्ना अनुभवहरू सुनाउनु हो, यिनीहरू के का लागि गठबन्धनमा त्यो कुरा बुझेर नै आज देशभरि नेकपा एमालेमा, सरकारमा छैन एमाले, सरकारमा भइरहेका पार्टीहरू छोडेर लहर चलेको छ। देशभरि एमाले प्रवेश गरिरहेका साथीहरू, उहाँहरूलाई म सलाम भन्न चाहन्छु। आज महासचिव कमरेड महासचिव सिन्धुली पुग्नु भएको छ प्रवेश गराउनका लागि। म भोलि मात्रै झापा जाँदैछु, पछि मोरङ झापा 18 गते बिहान भोलि झापा, 17 गते पर्सि 4 बजे झापामा अर्को उलेरफेरवाला एउटा प्रवेश कार्यक्रम हुन्छ। यस्ता कार्यक्रमहरू व्यापक रूपमा देशभरि भइरहेका छन् र म खुसी व्यक्त गर्न चाहन्छु कि देशमा साँच्चैको जनजागरण आएको छ, जनलहर आएको छ। माथि माथिका नेता गठबन्धनमा छ, गठबन्धन नेताहरूको गठबन्धन, जनता एउटा नेता उता, नेताहरू गठबन्धनमा, जनता एमालेमा। आजको यथार्थ के हो? पार्टीका कार्यकर्ताहरू एमालेमा, पार्टी होइन देश बनाउनु पर्छ भनेर लागेका तमाम मान्छे देश कसरी बन्छ भन्दा एमालेलाई बलियो बनाएर, एमालेलाई जिताएर मात्रै देश बन्न सक्छ भनेर यहाँ प्रवेश गरेको छ। तपाईँहरूलाई थाहा छ, मैले धेरै भन्नु पर्ला जस्तो लाग्दैन। 94 वर्ष अगाडि शारदा बाँध बाँधियो, शारदा बाँधबाट शारदा नहर गयो, पूर्वतिर एउटा सानो कुलो छोडियो, कुलो सुत्या होला। पश्चिमतिर विशाल नहर गयो चाँदनी दोधाराको सिरानबाट, चाँदनी दोधारा सिरानबाट सिंहे खोलो फर्काएको नहर उत्तराखण्ड उत्तर प्रदेशतिर जान्छ र सिँचाइ गर्छ। हाम्रो चाँदनी दोधारा 96 वर्षदेखि सुक्खा छ, सिरानबाट हाम्रो पानी गइरहेको छ। अहिले म प्रधानमन्त्री हुँदा मैले भारतका प्रधानमन्त्रीसँग कुरो गरेर अब शारदा नहरबाट 10 क्युमेक्स पानी हामी चाँदनी दोधाराका लागि 10 क्युमेक्स पानी ल्याउँदैछौँ। त्यस पानीले चाँदनी दोधारा सिँचाइ गर्न पुग्छ। 10 क्युमेक्स पानी ल्याउँदैछौँ। त्यसको सर्वे र हेरगोर सम्बन्धी काम हुँदै होला। सुखा बन्दरगाह विरोध गर्ने नेताहरू सुन्छु अहिले, मैले पो बनाएको भन्छन् अरे आफै। जो विरोध गरेर हिजो हिँड्थे आज मैले बनाएको भनेर आफै भन्छन् अरे, सुन्छु। कसले बनाएको दुःख भएन मलाई, तर त्यहाँ सुखा बन्दरगाह आवश्यक थियो, त्यसकारण सुखा बन्दरगाह हामीले ल्यायौँ। अब यसो भने पनि हुन्छ, मैले बनाएको त होइन, तर मेरो दिमागमा उहिलेदेखि थियो भने हुन्छ, त्यस्ता कुराहरू गरे हुन्छ। तर हामीले सुखा बन्दरगाह बनाएको यहीँ बेतकोट होइन गाविस दैलीमा दैली हामीले ठुलो औद्योगिक क्षेत्रका लागि जमिन छुट्याएका छौँ। त्यस जमिनको शिलान्यास गर्न म आएको थिएँ। माननीय मन्त्रीजी यहीँ हुनुहुन्छ, अरू साथीहरू हुनुहुन्छ, तर त्यहाँका मेयर, त्यति बेलाका मेयर अशोकजी उहाँलाई पनि मैले कतै देख्दिनँ। जे होस्, अशोकजी पनि हुनुहुन्छ, उहाँ पनि त्यस काममा सहयोग हुनुहुन्थ्यो, त्यसलाई ल्याउनुपर्छ भन्ने कुरामा उहाँ पनि सहयोग हुनुहुन्थ्यो र त्यस शिलान्यास कार्यक्रममा उहाँ पनि हुनुहुन्थ्यो। बिचमा अलिकति दिन के के पाइन्छ भनेर यताउता यसो खोजी हेर्नुभयो, केही नपाइने रहेछ, कहीँ चुलो बल्दो रहेछ, घरैमा चुलो बल्छ भने उन त चुलो बल्नेवाला छैन, घरैमा चुलो बल्छ। हिँडो भए पनि, आटो भए पनि, रोटो भए पनि घरैमा बानिन्छ, घरैमा खाइन्छ, घरै मजबुत बनाइन्छ। जसले देश मजबुत बनाउँछ नेकपा एमाले, त्यस्तो घर हो जहाँ सम्पूर्ण जनता हटाउँछ, सम्पूर्ण कार्यकर्ता हटाउँछ, सम्पूर्ण राजनीतिक कर्मीहरू हटाउँछन्, सम्पूर्ण देशलाई माया गर्ने मान्छे हटाउँछन्। म सबैलाई आग्रह गर्न चाहन्छु, अरू पनि साथीहरू, महाकालीमा पुल, यहाँको पुल त तपाईँहरूले देख्नु भएको छ, हुन त मैले बनाएँ भन्ने निस्किनु अर्को पनि डर लाग्दैन। यहाँ हामीले बनाएको पुल महाकालीको, मैले त्यसको मात्रै चर्चा गर्न खोजेको। महाकाली करिडोरको कुरा गर्नुहोस्, महाकालीमा भएका झोलुङ्गे पुलको कुरा गर्नुहोस्, तुइन विस्थापनको कुरा गर्नुहोस्। एउटा तुइन ठेक्का लागेको तुइन ठेकदारले बनाउन निर्माण गर्न ढिलो गर्दाखेरि एउटा मान्छे मर्यो, तुइन काटेर मान्छे तल खसाइयो। त्यो सरकारको लापरवाहीले गर्दा अघिल्लो सरकारले ठेक्का लगाइसकेको कुरा पछिल्लो सरकारको समयमा त्यो अगाडि नबढ्दा त्यो दुर्घटना अहिले त्यो पनि तयार भइसक्यो। विभिन्न पुलहरू, र मैले त्यसका लागि उत्तराखण्ड गएर उत्तराखण्डका प्रदेश प्रमुख र मुख्यमन्त्रीहरूसँग भेटघाट गरेर दुवैतिर पुल बनाउनु त दुवैतिर मिल्नु पर्यो नि।
एकतिर मात्रै पुल बन्दैन, दुवैतिरका सरकारहरू बसेर त्यहाँ कुरा गर्नुपर्छ र त्यहाँ मिलाएर पुलहरू बनाउनु पर्छ भनेर मैले भने। त्यो कामहरू अहिले भएको छ। बाटा भत्काएर, नारा लगाएर, जुलुस गरेर, टायर फालेर, ढुङ्गा हानेर, तोडफोड गरेर, प्रहरी देख्नै नहुने हमला गरेर म आउँदै थिएँ, मेरो गाडीमा पनि ढुङ्गा हाने। अनि मैले पहिलेदेखि भनेको थिएँ, प्रचण्ड, माधव नेपालहरू संसदको अघिल्लो लाइनमा बसेर एमसिसी भोटमा लगेर भोटिङ हुँदाखेरि प्रचण्ड र माधव नेपालले हुन्छ हुन्छ भनेर हात उठाएर कराउँछन् भनेर मैले भनेको थिएँ। त्यस्तै दृश्य देखियो। बाहिर जनता रमाउने, जनतालाई धोका दिने, जनतालाई सकाउने, जनतालाई भिडाउने, ढुङ्गा हान्न लगाउने, बाटा भत्काउन लगाउने, पोल भत्काउन लगाउने, संरचना तोडफोड गर्न लगाउने, आगजनी गर्न लगाउने, मान्छेहरू घाइते बनाउने, अनि भित्र गएर आफू चाहिँ खुसुक्क पास गर्ने। तपाईँहरूले देख्नुभएको छैन टेलिभिजनमा? यही हो उनीहरूको दोहोरो चरित्र, दोहोरो चरित्र। एउटा नाटक हुन्छ एक ठाउँको, त्यो नाटकमा कस्तो हुन्छ भने मखुन्डोहरू हुन्छ, पातलो पातलो मखुन्डो। त्यो मखुन्डो यता झड्काउँदा, टाउको झड्काउँदा बादशाहको चेहरा निस्किन्छ, अनि बादशाह भन्दामा यसो झड्काउँछ, साम्राज्ञी भएर निस्किन्छ। अर्को त यसो झड्काउँछ, फेरि सेनापति भएर निस्किन्छ। अर्कोपट्टि झड्काउँछ टाउको, एउटा सन्त भएर निस्किन्छ। यिनीहरूको चेहरा त्यस्तै छ। एउटा देशतिर यसो गरेपछि एउटा कुरा बोल्छन्, यसो गरेर अर्कै कुरा बोल्छन्, उसो गरेर अर्कै कुरा बोल्छन्। जनताका आउँदाखेरि चिटिक्क परेर लिपस्टिक लाएर, गाजल लाएर, पाउडर लगाएर साध्य हुन् कि जस्तो गरेर जनताले ढाँट्न जनताका आउँदाखेरि आउँछ। तर यिनीहरूको चेहरा त्यस्तै होइन जो जनताका बिचमा देखाउँछ। यो कुरा त्यसरी बढेको छ र अब त आयात गर्न सक्ने अवस्था छ।